नमस्ते, आजको भिडियोमा चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका र बुक क्लोज मिति तोकिसकेका तर चाहिँ बुक क्लोज नभएका चाहिँ 14वटा कम्पनीहरू यी कम्पनीहरूले घोषणा गरेको लाभांश प्राप्त गर्नको लागि अझै केही दिनहरू बाँकी छ होइन। तपाईँले अझै 2-4 दिनसम्म तपाईँले चाहिँ किन्न सक्नुभयो, यी कम्पनीहरूलाई होल्ड गर्न सक्नुभयो भने यी कम्पनीहरूले घोषणा गरेको लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। डिभिडेन्ड घोषणा गरेर पनि बुक क्लोज मिति तोकिसक्यो तर चाहिँ बुक क्लोज नभएका 14वटा कम्पनीको बारेमा तपाईँहरूलाई चाहिँ आजको भिडियो जानकारी दिने प्रयास गर्नेछु। पहिलो कम्पनी छ यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टर कम्पनी हो, सिएलआई अर्थात् सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड है। यसको बजार मूल्य 519 रुपैयाँ छ होइन। अब यसको इपिएस चाहिँ 10 रुपियाँ 52 पैसा कम्पनी इपिएस रह्यो। Price to book value ratio भनेको त 3 गुणाले महँगो छ होइन। रिटर्न अन इक्विटी यसको 5% र बुक भ्यालु भनेको कम्पनीको चाहिँ 148 रुपियाँ 93 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 79, 80 र 81 3 वर्षको यहाँ डिभिडेन्ड हिस्ट्री छ होइन। अब 79मा यसले चाहिँ 5%, 80मा चाहिँ 28% र गत वर्षको मुनाफाबाट यो वर्षको कम्पनीले चाहिँ 20% क्यास डिभिडेन्ड घोषणा गरेको छ। यसको लागि चाहिँ बुक क्लोज मिति त तोकिसकेको छ होइन। 2025 डिसेम्बर 23 तारिक यसको चाहिँ बुक क्लोज मिति तोकिएको छ भने आज चाहिँ 21 तारिक हो। भोलिसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 20% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसक्यो तर चाहिँ बुक क्लोज चाहिँ भएको छैन है सिएलआईको। त्यसै गरेर अर्को कम्पनी छ बुक क्लोज मिति तोकिसकेको तर बुक क्लोज नभएको कम्पनी छ कमर्सियल ब्याङ्किङ सेक्टरको कमर्सियल ब्याङ्कमा चाहिँ एनएमबी ब्याङ्क लिमिटेड। यसको बजार मूल्य 255 रुपियाँ कम्पनीको बजार मूल्य छ होइन। अब इपिएस चाहिँ 19 रुपियाँ 95 पैसा कम्पनीको चाहिँ इपिएस छ। पीई रेसियो यसको चाहिँ 15.38 यसको पीई रेसियो रह्यो। Price to book value ratio भनेको 1.43 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको चाहिँ 9.63% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 179 रुपियाँ 29 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 5% बोनस होइन, 5% क्यास गरेर टोटली कम्पनीले 10% डिभिडेन्ड घोषणा गरेको छ। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ। 2025 डिसेम्बर 24 यो कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिएको छ भने आज चाहिँ 21 तारिक हो होइन। अब तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म भने 23 तारिकसम्म तपाईँले यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ। यो कम्पनीमा 10% डिभिडेन्ड खानको लागि अब जम्मा 2 दिन मात्रै बाँकी रह्यो है। यो चाहिँ एनएमबी ब्याङ्क लिमिटेडको डिभिडेन्ड खानको लागि होइन। यसको पनि बुक क्लोज मिति तय भएर पनि बुक क्लोज चाहिँ भएको छैन होइन। त्यसै गरेर अर्को कम्पनी छ माइक्रो फाइनान्स सेक्टर कम्पनी हो होइन, साना किसान विकास ब्याङ्क लिमिटेड। यसको बजार मूल्य भनेको 892 रुपियाँ 90 पैसा कम्पनीको चाहिँ बजार मूल्य छ होइन। अब इपिएसको कुरा गर्ने हो भने इपिएस 21 रुपियाँ 19 पैसा कम्पनीको इपिएस छ। पीई रेसियो चाहिँ 49, price to book value ratio भनेको 3.65 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 7.76 प्रतिशतको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 244 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 14.25% बोनस सेयर होइन, त्यसैको बोनस सेयरमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.75% क्यास गरेर टोटल यो कम्पनीले चाहिँ 15% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको पनि बुक क्लोज मिति भनेको 2025 डिसेम्बर 24 तारिकमा चाहिँ यसको बुक क्लोज मिति तोकिया छ भने आज चाहिँ 21 तारिक हो होइन। अब तपाईँले 23 तारिकसम्म किनिसक्नुपर्ने अर्थात् 2 दिन मात्रै बाँकी रह्यो है यो कम्पनीको चाहिँ डिभिडेन्ड खानुको लागि। यो कम्पनीले घोषणा गरेको 15% डिभिडेन्ड खानुको लागि बुक क्लोज मिति तोकिसकेको छ। बुक क्लोज हुन जम्मा 2 दिन मात्रै बाँकी छ। 23 तारिकसम्म तपाईँले किनिसक्नुपर्ने हुन्छ अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15% लाभांश तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड है। यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टर कम्पनी हो होइन। बजार मूल्य 403 रुपियाँ छ। अब इपिएस यो कम्पनीको चाहिँ 11 रुपियाँ 93 पैसा कम्पनीको इपिएस छ होइन। पीई रेसियो यसको 51.34 चाहिँ यो कम्पनीको पीई रेसियो छ। Price to book value ratio भनेको 3 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 7% र बुक भ्यालु चाहिँ यसको 110 रुपियाँ 57 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 10% क्यास डिभिडेन्ड दिने भनेको छ होइन। अब क्यास मात्रै यसले चाहिँ घोषणा गरेको छ। अब यसको बुक क्लोज मिति भनेको चाहिँ 26 तारिक तोकिया छ होइन। आज 21 तारिक हो भने तपाईँले 25 तारिकसम्म यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 10% क्यास डिभिडेन्ड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ। बुक क्लोज हुन बाँकी 2-3 दिन मात्रै बाँकी छ है। अब अर्को कम्पनी छ IME life insurance कम्पनी limited ILI। यो पनि लाइफ इन्सुरेन्स सेक्टर कम्पनी हो होइन। बजार मूल्य 456 रुपियाँ। अब इपिएस 12 रुपियाँ 67 पैसा कम्पनी इपिएस छ। पीई चाहिँ 38.29 यसको पीई रेसियो रह्यो। Price to book value ratio भने 3.33 गुणाले महँगो छ।
अब रिटर्न अन इक्विटी भनेको 8.38% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 137 रुपियाँ 41 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले क्यास डिभिडेन्ड मात्रै घोषणा गरेको छ है, 10.53% क्यास डिभिडेन्ड। त्योभन्दा अगाडि चाहिँ 21% क्यास डिभिडेन्ड थियो, त्योभन्दा अगाडि चाहिँ 79मा 25% बोनस डिभिडेन्ड दिएको थियो यसले होइन। अहिले चाहिँ यो कम्पनीले 10.53% क्यास डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति 2025 डिसेम्बर 26 तारिक तोकिएको छ भने तपाईँले चाहिँ 25 तारिकसम्म यो कम्पनीलाई किनिसक्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 10.53% क्यास डिभिडेन्ड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ भने अब बुक क्लोज हुनुको लागि जम्मा 4 दिन मात्रै बाँकी छ। त्यसै गरेर अर्को कम्पनी छ चन्द्रागिरी हिल्स लिमिटेड होइन। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो होइन। बजार मूल्य चाहिँ 894 रुपियाँ। अब इपिएस चाहिँ 3 रुपियाँ 24 पैसा माइनसमा छ होइन। फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको पी रेसियो यसको 79.31 यसको P ratio, price to book value ratio भनेको 8.37 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 10.97% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 106 रुपियाँ 80 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 5% बोनस होइन, यही 5% बोनसमा लाग्ने कर परियोजनाको लागि भने क्यासको रूपमा 0.26% क्यास गरेर टोटल चाहिँ 5.26% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति 2025 डिसेम्बर 26 तारिक चाहिँ तोकिएको छ होइन। तपाईँले चाहिँ 25 तारिकसम्म यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 5.26% डिभिडेन्ड प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ, तर चाहिँ बुक क्लोज भएको छैन भने जम्मा 4 दिन बाँकी अझै छ है। अब त्यसै गरेर अर्को कम्पनी छ माइक्रो फाइनेन्स सेक्टर कम्पनी हो होइन, स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 780 रुपियाँ छ। अब इपिएस यसको हेर्ने हो भने 13.98 रुपियाँ यो कम्पनीको इपिएस छ। पी रेसियो चाहिँ 29.84 यसको पी रेसियो रह्यो। Price to book value ratio भनेको 3.42 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 12.01% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 227 रुपियाँ 88 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 5.63% बोनस सेयर होइन, 4.36% क्यास गरेर टोटल कम्पनीले 10% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको पनि बुक क्लोज मिति भनेको चाहिँ 2025 डिसेम्बर 28 तारिक यो कम्पनीको बुक क्लोज मिति तोकिएको भने तपाईँले चाहिँ 27 तारिकसम्म यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 10% लाभांश तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसक्यो, तर चाहिँ बुक क्लोज भएको छैन है। आज चाहिँ 21 तारिक हो भने अब यसको चाहिँ 28 तारिकमा बुक क्लोज मिति तोकिया छ। तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा कारोबार हुने एक दिन अगाडिसम्म तपाईँले किनिसक्नुपर्ने हुन्छ है। त्यो दिन शनिबार अर्थात् शुक्रबार पर्छ भने त्यो हेर्नु होला, नभए बिहिबारसम्म पर्छ भने तपाईँले चाहिँ एक दिन अगाडिसम्म चाहिँ किनिसक्नुपर्ने हुन्छ है। अब त्यसै गरेर अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो। यो चाहिँ Mid Solu Hydro Power Company Limited। यसको बजार मूल्य 906 रुपियाँ छ होइन। अब इपिएसको कुरा गर्ने हो भने 22 रुपियाँ 36 पैसा यो कम्पनीको इपिएस रह्यो। पी रेसियो चाहिँ 46.41 यसको चाहिँ पी रेसियो छ। Price to book value ratio भनेको 7.20 गुणाले महँगो छ। अब रिटर्न अन इक्विटी भनेको 16.84% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 125 रुपियाँ 76 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड 15% कम्पनीले बोनस घोषणा गर्यो होइन, 0.79% क्यास गरेर टोटल कम्पनीले 15.79% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ है। बुक क्लोज मिति 2025 डिसेम्बर 28मा यो कम्पनीको बुक क्लोज मिति तोकिएको छ भने तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म अर्थात् तपाईँले 27 तारिकसम्म यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15.79% लाभांश तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसक्यो, तय भइसक्यो, तर चाहिँ बुक क्लोज चाहिँ भएको छैन। अब त्यसै गरेर अर्को कम्पनी छ Sun Nepal Life Insurance Company Limited। यसको बजार मूल्य भनेको चाहिँ 515 रुपियाँ बजार मूल्य छ। अब सेक्टर चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन। अब यसको इपिएस भनेको 19 रुपियाँ 2 पैसा कम्पनीको इपिएस रह्यो। पी भनेको चाहिँ 42.09 यो कम्पनीको चाहिँ पी रेसियो छ। Price to book value ratio भनेको 3.18 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 8.43% यसको रिटर्न अन इक्विटी छ। अब बुक भ्यालु भनेको यसको चाहिँ 161 रुपियाँ 89 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने 5% बोनस र 15% क्यास डिभिडेन्ड घोषणा गरेको छ। टोटल चाहिँ 20.26% यो कम्पनीले डिभिडेन्ड घोषणा गर्यो होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ। 2025 डिसेम्बर 29 तारिक चाहिँ बुक क्लोज मिति तोकिएको छ भने बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुन एक दिन अगाडिसम्म अर्थात् तपाईँले 28 तारिकसम्म यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ यो 20% लाभांश खानको लागि। यसको पनि बुक क्लोज मिति तय भइसक्यो, तोकिसक्यो, तर चाहिँ बुक क्लोज भएको छैन। आज 21 तारिक मात्रै हो भने अझै 6-7 दिन चाहिँ बाँकी नै छ। अब त्यसै गरेर अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो, बुटवल पावर कम्पनी लिमिटेड है। यसको बजार मूल्य भनेको 733 रुपियाँ यो कम्पनीको चाहिँ अहिले बजार मूल्य छ होइन। अब इपिएस चाहिँ यो कम्पनी 9 रुपियाँ 95 पैसा यसले कमाइरहेछ होइन। अब पी रेसियो 102.04 यो कम्पनीको पी रेसियो छ। Price to book value ratio भनेको चाहिँ 3.48 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको चाहिँ 3.45% रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 210 रुपियाँ 43 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। डिभिडेन्डको सन्दर्भमा यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष 6% क्यास डिभिडेन्ड दिने मात्रै भनेको छ होइन। क्यास डिभिडेन्ड मात्रै घोषणा गरेको यो कम्पनीले। यसको पनि बुक क्लोज मिति तय भइसक्यो, 2025 डिसेम्बर 30 तारिक यो कम्पनीको चाहिँ बुक क्लोज मिति छ भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म कारोबार हुने दिनहरूलाई चाहिँ हेर्नु होला होइन। अब एक दिन अगाडिसम्म अर्थात् 29 तारिकसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 6% लाभांश प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तय भइसक्यो, तर चाहिँ बुक क्लोज चाहिँ भएको छैन। अब त्यसै गरेर अर्को कम्पनी छ IGI Prudential insurance company limited है। यो पनि नन लाइफ सेक्टर कम्पनी हो होइन। बजार मूल्य 416 रुपियाँ छ। अब इपिएस यो कम्पनीको चाहिँ 27 रुपियाँ 41 पैसा माइनसमा रहेछ होइन। P ratio 130, price to book value ratio भनेको 2 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 1.70% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 179 रुपियाँ 41 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले 5% क्यास डिभिडेन्ड मात्रै दिने भनेर घोषणा गरेको छ होइन। यसको पनि बुक क्लोज मिति भने 2025 डिसेम्बर 31 तारिक, यो महिनाको लास्ट तारिकमा यो कम्पनीले चाहिँ बुक क्लोज मिति तय गरेको छ भने तपाईँले चाहिँ 30 तारिकसम्म यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 5% लाभांश प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तय भइसक्यो, तर चाहिँ बुक क्लोज चाहिँ भएको छैन, अझै केही दिन बाँकी छ। अब त्यसै गरेर अर्को कम्पनी छ इन्भेस्टमेन्ट सेक्टर कम्पनी हो इएनएल अर्थात् इमर्जिङ नेपाल लिमिटेड है। यसको बजार मूल्य 896 रुपियाँ। अब इपिएस यो कम्पनीको माइनस 1 रुपियाँ 36 पैसा इपिएस छ होइन। पी रेसियो चाहिँ 1469.67 यो कम्पनीको चाहिँ पी रेसियो रह्यो। Price to book value ratio 8 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भने 0.56% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 108 रुपियाँ 52 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 5.26% क्यास डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको पनि बुक क्लोज मिति 2026 जनवरी 1 तारिकमा तोकिया छ भने तपाईँले चाहिँ एक दिन अगाडिसम्म अर्थात् 2025 डिसेम्बर 31 तारिकसम्म यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 5.26% डिभिडेन्ड प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तय भइसक्यो, तोकिसक्यो, तर चाहिँ बुक क्लोज भएको छैन। आज 21 तारिक हो भने अझै यो कम्पनीको चाहिँ 10-12 दिन बाँकी नै छ। त्यसै गरी अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरेर पनि बुक क्लोज मिति तोकिसक्यो, तर चाहिँ बुक क्लोज नभएको चाहिँ कम्पनी छ Siddhartha premier insurance company limited. यो चाहिँ नन लाइफ सेक्टर कम्पनी हो। बजार मूल्य 733 रुपियाँ। अब इपिएस चाहिँ माइनस 42.55 यो कम्पनीको इपिएस छ होइन। पी रेसियो चाहिँ 58, price to book value ratio भने 2 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 4.56% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु 265 रुपियाँ 13 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड 25% क्यास डिभिडेन्ड घोषणा गरेको छ यसले होइन। 2026 जनवरी 2 तारिक यसको चाहिँ बुक क्लोज मिति तय भएको छ। 2026 जनवरी 1 तारिकसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 25% क्यास डिभिडेन्ड तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसक्यो, तर चाहिँ बुक क्लोज चाहिँ भएको छैन। आज जम्मा 31 तारिक मात्रै हो भने लगभग लगभग 11 दिन बाँकी छ अझै यो कम्पनीलाई किन्नको लागि अर्थात् यो कम्पनीले घोषणा गरेको 25% लाभांश खानको लागि है। अब त्यसै गरेर अर्को कम्पनी छ hydro electricity investment and development company limited HIDCL। यसको बजार मूल्य 264 रुपियाँ। अब यसको इपिएस भनेको चाहिँ 3 रुपियाँ 16 पैसा कम्पनीको इपिएस छ। पी रेसियो चाहिँ 72.71 यसको चाहिँ पी रेसियो रह्यो। अब price to book value ratio भनेको 2.29 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 3.15% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 115 रुपियाँ 55 पैसा अब यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड गत वर्षको मुनाफा कम्पनीले चाहिँ 1.5% बोनस, 2% क्यास गरेर टोटल चाहिँ 3.5% डिभिडेन्ड घोषणा गरेको छ कम्पनीले होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसक्यो, 2026 जनवरी 5 तारिक चाहिँ बुक क्लोज मिति तय भएको छ भने 2026 जनवरी 4 तारिकसम्म किन्ने लगानीकर्ताले कम्पनीको 3.5% चाहिँ लाभांश प्राप्त गर्न सक्नेछन्। यसको पनि बुक क्लोज मिति तोकिसक्यो, 2026 जनवरी 5 तारिक तोकिया छ भने 2026 जनवरी 4 तारिकसम्म यो किन्ने लगानीकर्ताले कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्ने हुनेछ। यति नै थियो 14वटा कम्पनीको लाभांश प्लस चाहिँ बुकक्लोज मिति तोकिएको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।